काली दिलवाली नानी, मुस्कान चाहिँ राम्रो छ हाम्रो नानीको जोस। यो हो नि त स्माइल है,
अनुहार देखिनु पर्यो क्या, झर्छ भनेर हो, ढल्छ भनेर। छुयो भने मैला हुन्छ, आँखा हो नि त्यो, आँखामा
हो नि। यति भएपछि
दुईजना खिच त ल, उता बहिनीलाई बोकेर खिच ल, तिमी यसरी बोक त,
जेठी चाहिँ दाहिनेपट्टि। दर्शकबिन नमस्कार। यहाँ अहिले हाम्रो रुबी सुनचाँदी पसलको प्रोभाइटर रूपेन्द्र विश्वकर्मा भाइ हुनुहुन्छ, हजुरलाई स्वागत छ। अनि हजुरको नानीहरूको गुनी चोलीमा चाहिँ हजुरलाई कस्तो महसुस भइरहेछ?
नमस्कार दाजु, मलाई एकदम खुसी लागिरहेछ तपाईँहरू आइदिनु भयो निम्तो मैले दिएको उसमा है, सबैजनालाई निम्तो दिए अनुसारको सबैजना आउनुभयो।
हजुर हजुर हजुर
म एकदम ज्यादै खुसी छु तपाईँहरू आइदिएर यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर हजुर।
अब म चाहिँ अब यहाँ अब पहिलादेखि अब धेरै त भएन, भर्खर लगभग 10-12 वर्ष भयो यो मंगलबारेमा बसेको है।
10-12 वर्ष भयो है।
हजुर, मैले सबैसँग चिनजान गरेर सबैजना आफ्नो फ्यामिली जस्तो बनाएको हुनाले गर्दाखेरि हजुरहरू आइदिनु भएकोमा एकदम खुसी प्रकट व्यक्त गर्दछु।
हजुर हजुर हजुर। त्यही त मलाई एउटा तपाईँलाई केही कुरा जोड्नु मन लाग्यो। अहिले जति पनि मैले धेरै गुनियो चोलीहरूमा चाहिँ मैले एटेन्ड गरेँ, तर यतिको भव्य चाहिँ मैले देखेको थिइनँ कि यहाँ त पुरै तपाईँको मङ्गलबारे मात्रै नभएर उर्लाबारी सारा सबै तपाईँ इष्टमित्र सबैलाई चाहिँ इन्भाइट गर्नुभएको छ होइन?
हजुर, होइन त्यही पनि मैले होइन कतिजना अब इष्टमित्र यहीँ छेउमै भएकोलाई पनि दिन जान पनि बिर्सेछु है।
हजुर हजुर
अब उहाँहरूले अब गुनासो गर्नुभयो होला है, गुनासो नगरिदिनु होला।
हजुर
मैले बिर्सेर थाहा नभएर म आफै एक्लैले निम्तो बाँडेको सबैतिर होइन, आफन्त इष्टमित्रहरूलाई नछुटाउँ भनेर होइन, र पनि भन्दै जाँदाखेरि अब छुटिँदो रहेछ।
हजुर हजुर हजुर
तर मैले चाहिँ छुटाउन खोजेको होइन, उहाँहरूले चाहिँ त्यसमा गुनासो नगरिदिनु होला।
हजुर
आफ्नै दाजुभाइ अथवा जे भतिजहरू जे भनेर सम्झेर पनि अब क्षमा गरिदिनु होला होइन।
हजुर
उहाँहरूलाई म क्षमा चाहन्छु उहाँहरूप्रति है।
हजुर। त्यो त यस्तो नि, जति नै एकुरेसी गर्छु भन्दा पनि गर्दै लाँदा कहीँ छुट्न जान्छ, मिस्टेक हुन्छ, त्यो त त्यसमा उहाँहरूले पनि बुझ्नुपर्छ है।
होइन, मान्छे खटाउने मान्छे भेटिन भन्दैन नि।
हजुर
अर्को तपाईँको सुनचाँदी पसल पनि छ है। अब तपाईँको 2-3 ठाउँ मैले देखेको थिएँ।
हजुर।
अहिले लास्ट फिनिसिङ चाहिँ अहिले तपाईँको त्यो लोकेसनको बारेमा पनि बताइदिनु न, तपाईँको सुनचाँदी पसल।
अब सुरुमा चाहिँ मेरो यहाँ
ओके।
कार्की चोकबाट स्टार्ट भएको मेरो पसल होइन।
हजुर हजुर
अहिले हुँदै हुँदै आउँदाखेरि यो शुभकामना लाइन आइपुग्यो।
हजुर।
अब चाहिँ मेरो हिँड्ने ठाउँहरू जति जे छ, पहिला चाहिँ अस्थायी थियो, अहिले चाहिँ स्थायी भएको छ एकदम।
यो लोकेसनको नाम पनि बताइदिउँ न।
हजुर, यो हामीहरूको लोकेसनको नाम चाहिँ अब ठ्याक्कै एक्ज्याक्ट मलाई पनि थाहा छैन, नाम राखेको छैन होइन।
हजुर,
अब यो शुभकामना बोर्डिङ र सनसाइन बोर्डिङको बिचमा पर्ने ठाउँ हो यो चाहिँ।
बिचमा पऱ्यो। ल, उहाँ हुनुहुन्थ्यो हाम्रो भाइ। भाइले यो गुनी चोलीको विषयमा चाहिँ प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है। Bye bye.
हस्, हजुरलाई पनि धेरै धन्यवाद।
हाम्रो खास मान्छेहरूको चाहिँ झन्डै छुटेछ नि त आज। भर्खर साकेलाबाट आउनुभएको होला होइन?
हाम्रो पनि आउने भयो दाजु।
हजुर।
यस दाइ।
कस्तो छ अनि हाम्रो यहाँ नम्बरी साहब हुनुहुन्छ है मेरो चाहिँ।
अरे हाम्रो रूपेन्द्र भाइको निमन्त्रणालाई हामीले अस्वीकार गर्नै मिल्दैन।
हजुर हजुर
मेरो त एकदमै प्यारो भाइ, जिग्री भाइ है, अनि एकदमै सरल स्वभावको हाम्रो भाइको आज छोरीको गुनी चोलोमा म पनि आएको छु।
हजुर हजुर। तपाईँहरू त फेरि एउटै ब्रान्चको पो त होइन, व्यवसाय एउटै है?
अनि हाम्रो एउटै व्यवसाय एउटै,
हजुर हजुर
बन्डिङ राम्रो छ।
अनि त्यही हाम्रो फेरि बन्डिङ पनि राम्रो छ भाइ भन्ने बित्तिकै यस दाइ हुन्छ होइन।
हजुर हजुर हजुर। अनि हजुरलाई कस्तो महसुस हुँदैछ त अनि?
बबाल बबाल राम्रो छ।
बबाल हो, राम्रो छ। यो त एउटा
हामी रमाइलो रमाइलो गरिरहेको छौँ दाइ।
गुनो चोली भन्नु र शुभ विवाह जस्तै लाग्यो त म त यहाँहरूको कुराहरू गर्नु
होइन होइन होइन, गुन्यु चोली फरक हुन्छ नि। गुन्यु चोली भन्नाले भोज चाहिँ तपाईँलाई त्यस्तो लाग्यो होला।
त्यस्तै लाग्यो। त्यही त हो, यहाँको लेउटिङ उहाँहरूको सुरुदेखि लास्टसम्मको मैले हेरेँ कि।
भोज चाहिँ तपाईँलाई त्यस्तो लाग्यो होला, तर गुन्यु चोलोको अलग्गै संस्कार आफ्नो यो 14 वर्षभन्दा मुनिको नानीहरूलाई सायद गुन्यु चोली गरिनुपर्छ त्यसमा हो।
ल हजुर हजुर हजुर।
Thank you दाइ।
ल हुन्छ, यहाँ उहाँ हुनुहुन्थ्यो हाम्रो दिलुसा राई, मेरो नम्बरी है, हामी चाहिँ एउटै पहिला ब्रान्चमा काम गरेको। उहाँले यो गुनी चोलीको बारेमा चाहिँ प्रश्न पारिदिनुकोमा धेरै धेरै धन्यवाद। सेवा
हस् दाइ।
छिमेकी बहिनी या छिमेकी दाइहरू, ल आज गुन्यो चोलोमा चाहिँ एउटा भोज हो। यो चाहिँ एकदम शुभ विवाह जस्तै आइटमहरू चाहिँ लोड गर्नुभएको छ उहाँहरूले। ल यहाँ हाम्रो प्यारी भाउजू हुनुहुन्छ है,
हाम्रो कसले हेरेर दिनु नहाल्नु है फेरि साँच्चै।
मजाले। कस्तो टेस्टी छ भाउजू?
टेस्टी नहुने कुरै आउँदैन नि।
हो टेस्टी एकदम, मुख पड्कै पड्कै खाँदै हुनुहुन्छ हाम्रो भाउजू नानीले। टेस्टी छ भान्जी? हो, जिब्रै पछि जाने खालको त छैन? त्यो गुलियो जुलोबीले त जिब्रै पछि जाला फेरि। यहाँ हाम्रो बहिनी नानी त लजाएर हैरान हुनुहुन्छ। ल धन्यवाद तपाईँहरूलाई।